सुपर नानी बाबु।
ल, आज म मेला जाँदैछु, भरे बेलुकी मात्र फर्कन्छु। तपाईँ खेत राम्ररी जोत्नु है। अनि नानी बाबु चाहिँ कता गएछ फेरि?
यसको नाम जुनु, अनि यसको नाम छुनु, अनि यसको नाम भुन्टे।
ए, यिनीहरू यहाँ पो रहेछ। ल, आज म मेला जाँदैछु, तिमीहरू ज्ञानी भएर बस्नु है।
हस् हजुरआमा, भरे फर्किँदा मिठो मिठो खानेकुरा ल्याइदिनुहोस् है।
हुन्छ हुन्छ। ओहो मेरो कालु, ल खाऊ। ल, आज खेत राम्ररी जोत्नु है।
ल हेर, यो त सुतेर पो बसेछ। ल उठ काले, छिटो उठ। अझ भनेको मान्दैन, छिटो उठ भनेको। उफ, यो काले साह्रै अल्छी भएछ, नसकिने भो। अब म आफै गर्छु। ल, आज त काम हुँदैन जस्तो छ। आइया, कम्मरै दुख्यो।
ओहो, हजुरबुवालाई त कस्तो गाह्रो भयो जस्तो छ। कालेले पनि खेत जोत्नै मानेन। त्यसो भए अब के गर्ने त? एउटा उपाय छ। हामी सबैजना मिलेर खेत जोतौँ। तर हामी त सानो सानो नानी बाबु, कसरी खेत जोत्ने होला है? बल र बुद्धि दुवै लगाएर। पुन्टे, ए पुन्टे, ये! पुन्टेले पनि हाम्रो मद्दत गर्छ। जाऊ पुन्टे, हामीलाई बल बुद्धि दिने पौष्टिक खानेकुरा लिएर आऊ। आहा, अब बल्ल ताकत आयो। ल जाउँ खेत जोत्न। ये! लाली, लाली,
लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई। लाली हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने।
ये! काम सक्यो।
हाम्री गाई, लाली हाम्री गाई, मिठो मिठो दुध दिने हाम्री गाई, हाम्री गाई लाली।
हजुरआमा।
ओहो, आज त सबै खेत जोत्न सक्यो। अनि खोइ त तिमीहरूको हजुरबुवा?
आजको दिन त खत्तमै भयो, केही काम भएन। हँ, यो कसरी भयो? के हो यो?
आज त धेरै काम गर्नुभएको रहेछ, थाक्नुभयो होला नि।
हजुरआमा, आज हामी सबै मिलेर काम गरेकोले खेत जोत्न सकेको हो। हो हजुरआमा, हामीले बल र बुद्धि दुवै लगाएर सबैजना मिलेर काम सकायौँ। काले र पुन्टेले त झनै धेरै मेहनत गर्यो।
स्याबास तिमीहरूलाई। यसरी नै सधैँ मिलेर काम गर्नुपर्छ, अनि मात्र काम सफल हुन्छ। पुन्टे, काले, तिमीहरू त असाध्यै ज्ञानी भएछौ। ल ल्याऊ, तिमीहरूलाई मिठो मिठो खानेकुरा ल्याइदिएकी छु।
हँ, कसरी भएको यो?